नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ हामीले फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ र त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिनेछौँ। त्यस कम्पनीको आइपिओ हामीले कहिलेदेखि आवेदन दिन पाइन्छ, के कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कति किता आइपिओ निष्कासन गर्न जाँदैछ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ लगायतका सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले यही भिडियोमा जानकारी चाहिँ पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि मिति सार्वजनिक गरेको कम्पनीको नाम river falls power limited company हो र यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 27 करोड 30 लाख रुपियाँ बराबरको 27,30,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये 5% अर्थात् 1,36,500 किता सेयर यसले म्युचुअल फन्डहरूका लागि छुट्याएको छ। त्यसैगरी 2% अर्थात् 54,600 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 25,38,900 किताका लागि भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन पाइने व्यवस्था रहेको छ। यो कम्पनीले योभन्दा अगाडि पहिलो चरणमा चाहिँ जारी पुँजी 70 करोडको 10%ले हुना हुने प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 7 लाख किता साधारण सेयर अर्थात् आइपिओ आयोजना प्रभावित क्षेत्र सङ्खुवासभा जिल्लाका बासिन्दाहरूका लागि निष्कासन गरेको थियो र त्यसको आइपिओको बाँडफाँड पनि भइसकेको छ। यदि सङ्खुवासभा जिल्लावासीबाट तपाईहरुले चाहिँ यसको आयोजना प्रभावित स्थानीय बासिन्दाको रूपमा चाहिँ आइपिओमा आवेदन दिनुभएको थियो भने हजुरहरूले त्यसको रिजल्ट हेर्न पनि सक्नुहुन्छ। कति किता आइपिओ प्राप्त भयो, कति किता भर्नुभएको थियो, यो सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले त्यसको बिक्री प्रबन्धकको वेबसाइटबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। अहिले जति पनि हाइड्रो पावर कम्पनीहरू रहेका छन् तिनीहरू धेरै हाइड्रो पावर कम्पनीले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गर्छन् र आयोजना प्रभावितलाई चाहिँ उनीहरूले आइपिओ बाँडफाँड गरिसकेपछि मात्र सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ बाँडफाँड गर्ने चलन रहेको छ र त्यसै अनुसार चाहिँ यो कम्पनीले आयोजना प्रभावितलाई बिक्री खुल्ला गरेको आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ र यसले चाहिँ सर्वसाधारण अर्थात् हामी जनरल पब्लिक जो आयोजना प्रभावितबाट चाहिँ यसको आइपिओमा आवेदन दिएनौँ त्यो सबै लगानीकर्ताहरूको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्नको लागि मिति चाहिँ सार्वजनिक गरेको हो। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडले काम गरिरहेको छ। यदि हजुरहरू आयोजना प्रभावितबाट आइपिओ भर्नुभएको थियो भने प्रभु क्यापिटलको चाहिँ अफिसियल वेबसाइटमा गएर हजुरहरूले आफूलाई आइपिओ परेको छ कि छैन भन्ने विषयमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। त्यहाँनिर आइपिओ रिजल्टमा गइसकेपछि कुन कम्पनीको रिजल्ट हेर्न खोज्नुभएको, जस्तो कि यो रिभर फल्सको रिजल्ट हेर्नको लागि चाहिँ हजुरहरूले रिभर फल्समा क्लिक गर्नुहोला र 16 अङ्कको चाहिँ तपाईहरुको डिम्याट नम्बर हालेर चाहिँ कति किता आफूलाई परेको छ, कति किता प्राप्त भयो, यो जानकारी चाहिँ पाउन सक्नुहुन्छ यदि आयोजना प्रभावितबाट चाहिँ भर्नुभएको थियो भने। र यो कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ वैशाख 28 गतेदेखि जेठ 4 गतेसम्म बिक्री खुल्ला गर्नेछ आइपिओ। र यदि यो अवधिमा चाहिँ पुरै आइपिओ बिक्री नभएको खण्डमा भने जेठ 11 गतेसम्म आइपिओमा आवेदन दिन सकिने व्यवस्था रहनेछ। वैशाखको 28 गतेदेखि खुल्नेछ। वैशाख 28 गते बिहान 10 बजेदेखि हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ भने जेठ 4 गतेसम्म चाहिँ यसको आइपिओमा आवेदन दिने अन्तिम मिति रहनेछ। र यदि त्यो अवधिसम्म सम्पूर्ण आइपिओ चाहिँ बिक्री नभएको खण्डमा भने त्यस पछाडि म्याद थपेर जेठको 11 गतेसम्म चाहिँ मिति थपिनेछ। तर जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गरे, धेरै ठुला ठुला कम्पनीहरूको आइपिओ पनि जुन त्यसले तोकेको समयमा नै बिक्री भइरहेको छ भनेपछि यसको आइपिओको मिति थपिएर जेठ 11 गतेसम्म पुग्ने सम्भावना छैन। त्यसैले यदि हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने पक्कै पनि हजुरहरूले वैशाखको 28 गतेदेखि जेठको 4 गते साँझ 5 बजेसम्म भित्रमा चाहिँ हजुरहरूले आइपिओमा आवेदन चाहिँ दिइसक्नुपर्नेछ। र हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ धेरै तरिकाले आवेदन दिन सकिनेछ। त्यसमध्ये एउटा अलिकति सहज तरिका भनेको अहिलेको अवस्थामा चाहिँ तपाईँहरू ब्याङ्क नगइकन मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ र जसमा चाहिँ हजुरहरूले आफ्नो मोबाइलबाट आफूलाई जुन समय चाहिँ फुर्सद हुन्छ, जुन समयमा टाइम मिल्छ त्यो अवधिमा चाहिँ हजुरहरूले सजिलैसँग आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि मेरो सेयर लिनुभएको छैन भने हजुरहरू चाहिँ ब्याङ्क गएर एउटा फर्म भरेर हजुरहरूले त्यसरी पनि आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र धेरैजनाहरू चाहिँ एउटा कुरामा कन्फ्युज रहेको पाएँ र सुरुमा चाहिँ ब्याङ्कबाट आइपिओ भर्नुहुन्छ र पछि मेरो सेयर पनि लिनुहुन्छ र मेरो सेयर लिइसकेपछि मैले पहिले पहिले भरेको आइपिओको चाहिँ त्यो एप्लिकेसन रिपोर्टमा किन देखाएन, ओल्ड एप्लिकेसन रिपोर्टमा भनेर धेरैजना साथीहरूले सोध्नुहुन्छ। हामीले ब्याङ्कबाट भरेको आइपिओ चाहिँ मेरो सेयरमा चाहिँ देखाउँदैन। तपाईँहरूले जहिले मेरो सेयरदेखि चाहिँ आइपिओ भर्न थाल्नुहुन्छ नि, हो त्यति बेलादेखि मात्रै नै हजुरहरूको चाहिँ देखाउने हो। मेरो सेयरबाट भरेको मात्रै मेरो सेयरको चाहिँ ओल्ड एप्लिकेसन रिपोर्टमा देखाउँछ। मेरो सेयरबाट हामीले आइपिओको रिजल्ट हेर्न सकिन्छ। यदि मेरो सेयरबाट तपाईँहरूले चाहिँ नभरेर ब्याङ्कबाटै भर्नुभएको छ भने त्यस्तो एप्लिकेसन चाहिँ तपाईँहरूको मेरो सेयरमा गएर चाहिँ देखाउँदैन र हामीले त्यसको आइपिओको रिजल्ट चाहिँ सिडिएससीको आइपिओ रिजल्ट हेर्ने वेबसाइटबाट नै हेर्नुपर्ने हुन्छ है त। र यो बाहेक चाहिँ हामी लगानीकर्ताहरूले सियासवा सदस्य प्राप्त ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि यसको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ, जुन कुरा मैले अघि नै भनिसकेँ। र त्यसै गरी अब यसको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन पाइने व्यवस्था रहेको छ। तर हाम्रो लागि 1 लाख किता आवेदन दिन पाइने व्यवस्था भए पनि हामीले धेरै किताको लागि चाहिँ आवेदन दिन जरुरी छैन। त्यसैले हजुरहरूले चाहिँ 10 किताको लागि यस कम्पनीको आइपिओमा आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। र यदि हामीलाई यसको आइपिओ पर्यो भने पनि 10 किता नै पर्ने हो, त्योभन्दा धेरै पर्ने सम्भावना छैन भन्दा पनि हुन्छ। किनकि अब आइपिओमा लगानीकर्ताहरूको एकदमै आकर्षण रहेको छ र यो अवस्थामा 20 लाखको हाराहारीमा यस कम्पनीको आइपिओमा पनि आवेदन पर्ने आकलन गरिएको छ र त्यसैले अब यसले जम्मा खुलाएको 25-30 लाख किता रहेको छ र त्यसमा 20 लाख लगानीकर्ताहरूले आइपिओमा आवेदन नै दिन्छन् भने पनि हामी कति धेरैलाई पर्ने भयो त, धेरैलाई त पर्ने भएन, धेरैजनाको त अझै पनि हात खाली रहने नै भयो। त्यसैले धेरै किता आवेदन नदिने। यो बाहेक अन्य धेरै कम्पनीहरू रहेका छन् जसले आइपिओ निष्कासन गर्नको लागि तयारी अवस्थामा रहेका छन्। अहिले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेका अथवा आइपिओ बाँडफाँड गर्ने तयारीमा रहेका छन् र ती कम्पनीहरूले पनि अबको केही दिनमा नै आइपिओ को नयाँ चाहिँ तालिका सार्वजनिक गर्नेछन्, अर्थात् आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछन्। त्यसैले हामीले धेरै किता आवेदन दिएर चाहिँ यो कम्पनीको आइपिओमा मात्रै आफ्नो रकम चाहिँ होल्ड गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले हजुरहरूले 10 किता आवेदन दिँदा नै उपयुक्त हुने देखिन्छ। र अन्तिममा एकपटक चाहिँ यो एउटा हाइड्रो पावर कम्पनी हो जसले वैशाखको 28 गतेदेखि जेठको 4 गतेसम्म आइपिओ बिक्री खुल्ला तथा निष्कासन गर्ने भएको छ र यो कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन पाइने व्यवस्था रहेको छ। र यदि 1 लाख किताको लागि चाहिँ आवेदन दिन पाइने व्यवस्था भए पनि हामीले 10 किताको लागि मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिएको छ। र त्यसै गरी यस कम्पनीको आइपिओमा चाहिँ हामीले मेरो सेयरबाट आवेदन दिन सकिन्छ भने नेपाल धितोपत्र बोर्डबाट सियासवा सदस्य प्राप्त ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सकिनेछ। र अब यो कम्पनीले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरमा 27 करोड 30 लाख रुपियाँ बराबरको 27,30,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये यसले म्युचुअल फन्डलाई र त्यसै गरी आफ्ना कम्पनीका कर्मचारीहरूलाई चाहिँ बाँडफाँड गरिसकेपछि बाँकी रहेको 25,38,900 किताका लागि चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन पाइने व्यवस्था रहेको छ। यो कम्पनीबाट हामीले सर्ट टर्ममा त राम्रै प्रफिट प्राप्त गर्न सकिएला। अहिले पनि धेरैजसो हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य 300 देखि 400 को हाराहारीमा चलिरहेको छ भनेपछि त्यो रेन्जसम्म चाहिँ पक्कै पनि यो कम्पनीको आइपिओ पनि पुग्न सक्छ। त्यसैले अब यसको आइपिओको डिटेल एनालाइसिस त हामीले पछि 28 गते बिहान हेर्नेछौँ। कम्पनीको वित्तीय अवस्था कस्तो छ, यसको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने, ओपनिङ प्राइस कस्तो रहेको छ, यसले लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता छ कि छैन लगायतका विषयवस्तुमा चाहिँ हामीले त्यति बेला छलफल गर्नेछौँ। तर अहिले नर्मल्ली भन्ने हो भने आइपिओमा आवेदन चाहिँ दिनु होला। र हामीले सर्ट टर्ममा राम्रै प्रफिट लिन सकिने भएको हुनाले हामीले यसलाई चाहिँ यदि कम्पनीको वित्तीय अवस्था राम्रो देखिएन भने पनि सर्ट टर्ममा हामीले यसलाई बेचेर अर्को कुनै एउटा राम्रो कम्पनीमा चाहिँ लगानी गर्न सकिन्छ, त्यो अवसर चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले हजारको लगानी दुई हजार तिन हजार मात्रै पुग्यो भने पनि हामीलाई त प्रफिट त आयो नि त। त्यो चाहिँ हेर्ने हो क्या, हामीले सेकेन्ड्री मार्केटमा 10% 15% रिटर्न पाइयो भने धेरै हो हैन। तर आइपिओमै हामीले 100को लगानी अर्थात् 100 रुपियाँ पर कितामा किनेको सेयर 300 रुपियाँ, 350 अथवा 250 नै पुग्यो भने पनि हामीलाई त राम्रो प्रफिट त हो नि, त्यसलाई त हामीले चित्त बुझाउन सक्नु पर्यो। हो त्यसरी चाहिँ हामीले आइपिओमा आवेदन दिने। अब धेरैजना साथीहरूको चाहिँ आइपिओ पर्नै छाड्यो, एक वर्षदेखि आइपिओ पर्दै परेन भनेर चाहिँ आवेदन दिन छाड्ने काम पनि गर्नुभएको छ होला। त्यसो नगर्नुहोस्, आइपिओमा आवेदन दिनुहोस्, किनकि भाग्यले साथ दियो पर्यो भने त हाम्रो त हुन्छ नि त, केही रकम भए पनि राहत हुन्छ। र यति कम्पनीहरूले आइपिओ निष्कासन गरेका छन्, कोही न कोही कसै न कसैलाई त पक्कै पनि आइपिओ परेको त छ नि, हुनसक्छ भोलिका दिनहरूमा तपाईँहरूको पालो पनि आउन सक्छ। त्यसैले आइपिओमा आवेदन भने दिनुहोला। र साथीहरू, अब यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी अर्को भिडियोमा हाम्रो भेट हुने नै छ र त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।